नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई एकमुष्ट रूपमा हामीले सम्प्रेषण गर्नेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। प्रचण्ड र माधव नेपाल बुटवलमा के कार्यक्रम गरिरहेका छन् भित्रभित्रै? नेपाली सेनाद्वारा विद्यालयलाई शौचालय हस्तान्तरण र देशभर मनसुन वायु प्रभाव। आज 4 प्रदेशमा भारी वर्षाको सम्भावना। बढी मालिका छाउपीठ गोठहरू भत्काइयो र त्यहाँ अब यस्तो गर्न नहुने सरकारले दियो चेतावनी। नेपाललाई भू राजनीतिक जटिलता मुलुक बनाउन बीआरआई आयोजना तीव्र रूपमा लैजानु पर्ने समेत झलनाथ खनालको टिप्पणी। विकास बाहिरबाट आयात गर्ने विषय होइन, नेपालले आफ्नै मोडालिटीमा गर्नु पर्दछ, ज्ञानेन्द्र शाहीको भनाई। वर्तमान राजनीतिक परिस्थितिमा पुराना दलहरूका लागि सङ्कट मात्रै होइन, अवसर पनि हो, महासचिव शङ्कर पोखरेल। धनगढी र नेपालगञ्जमा अत्यधिक गर्मी, काठमाडौँ र पोखरामा वर्षाको सम्भावना। नेपाल चीन सम्भवतः दृढ बनाउन चिनिया राजदूतले चाले प्रस्ताव। सरकारले के भनेको सता? ऊर्जा मन्त्रीको 100 दिन सुधारको हुटुटी कार्यान्वयनमा भने सकस। स्वास्थ्य मन्त्रीले सार्वजनिक गरिन् 100 दिनको प्रगति विवरण। कैलाली चिसापानीमा ट्रकको ठोक्करबाट एकजनाको मृत्यु, फरार चालक सुर्खेतबाट पक्राउ। सिराहामा सीमा क्षेत्रबाट 11 लाख बढीका सामानहरू मोटरसाइकल सहित बरामद गरिएको अवस्था। काङ्ग्रेसको नयाँ सदस्यता विवरण समय अवधि थप्ने तयारी। कर्णालीमा खसेको गाडी खोज्न सोनार क्यामेरा र गायोग्रेटिक्स गोताटोइसको टोली परिचालन गरिएको छ। सरकारले 100 दिनमा 5000 बढी पासपोर्ट र 1000 भन्दा बढी लाइसेन्स सेवा गराएको घरमै पुर्याएको खुलासा। अफ्रिकाबाट 2 टोली मात्रै अन्तिम 16मा, एसियाबाट कोही पनि भएन, सबै बाहिरिए। बागमती काङ्ग्रेसको विवाद मिलाउन महामन्त्री घिमिरे हेटौडामा संसदीय दलको बैठक बोलाइयो। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब पनि सुरु गरौँ पहिलो र विशेष खबर। आजको पहिलो र विशेष खबर रहनेछ। निकै महत्त्वपूर्ण खबर लिएर आएका छौँ, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। माधव कुमार नेपाल र प्रचण्ड बुटवलमा के गर्दैछन्, आउनुहोस् सुरु गरौँ यस सम्बन्धबाट। नेपाली कम्युनिस्ट पार्टीका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल बुटवल आइपुगेका छन्। नेपाली कम्युनिस्ट पार्टी लुम्बिनी प्रदेश समितिले आयोजना गरेको प्रदेश स्तरीय बैठक तथा प्रशिक्षण कार्यक्रममा सहभागी हुन दुवै शीर्ष नेताहरू बुटवल आएका हुन्। बुटवलमा आयोजना हुने कार्यक्रममा प्रचण्ड र नेपालले प्रदेशबाट सहभागी भएका नेता कार्यकर्तालाई पार्टीको नीति, सङ्गठनात्मक कार्यदिशा तथा समसामयिक राजनीतिक विषयमा प्रशिक्षण दिँदै सम्बोधन गर्ने कार्यक्रम रहेको छ। पार्टी एकतापछि लुम्बिनी प्रदेशमा पहिलो पटक प्रदेश स्तरीय प्रशिक्षण आयोजना गरिएको पार्टीले जनाएको छ। प्रशिक्षण मार्फत पार्टीको नीति, सङ्गठनात्मक कार्यदिशा र भावी रणनीतिबारे प्रदेश स्तरीय नेताहरूबीच साझा सुझाव विकास गर्दै सङ्गठनलाई थप दृढ र कार्य सम्पादनलाई प्रभावकारी बनाउने लक्ष्य राखिएको जानकारी दिएको छ। र त्यहाँ के के हुँदैछ सम्पूर्ण जानकारी दिनेछौँ। बालेन सरकारको 100 दिने उपलब्धि सार्वजनिक गर्ने तयारी रहेको समाचार प्राप्त भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता बालेन्द्र शाह नेतृत्वको सरकारले आज 100 दिने उपलब्धि सार्वजनिक गर्ने भएको छ। प्रधानमन्त्री शाहको सचिवालयका अनुसार सरकारले गरेका कामहरूको समीक्षा सहित 100 दिनमा भएका उपलब्धिहरूको सूची सार्वजनिक गरिने तयारी रहेको छ। सरकार गठन भएको 100 दिन पुगेको छ। दिउँसो 3 बजे सिंहदरबारबाट सरकार कार्य प्रगति सार्वजनिक गर्ने तयारी भइसकेको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार तथा अनुसन्धान विज्ञ दिपा दाहालले जानकारी दिएकी छन्। जेनजी आन्दोलनपछि गत फागुन 21मा सम्पन्न निर्वाचनपछि चैत 13 गते शाहको नेतृत्वमा सरकार गठन भएको थियो। सुशासन र पारदर्शितालाई प्राथमिकतामा राखेर गठन भएको सरकारले 100 दिनमा भने कामहरूको सूची सार्वजनिक गर्ने भनेको छ। बालेन नेतृत्वको सरकारले 2048 पछि सत्ता र शक्तिमा पुगेका उच्च पदस्थ अधिकारीहरूको सम्पत्ति छानबिनका लागि आयोग गठन र 1594 राजनीतिक नियुक्ति खारेज, कर्मचारी ट्रेड युनियन र विश्वविद्यालयबाट सोभियु खारेजी, स्थानीय तहको प्रमुख प्रशासकीय समस्या अन्त्य, सिंहदरबार र काठमाडौँका पहुँचवाला कर्मचारी स्थापित, कानुन बमोजिम सुविधा पाउने बाहेकका कर्मचारीको सवारी सुविधा कटौती र सहकारी समस्या समाधानको पहल र सरकारी तथा सार्वजनिक जग्गा फिर्ताको प्रयासलाई सरकारले आफ्नो उपलब्धिको रूपमा समेटेको बताइएको छ।
मन्त्रालयको संख्या कटौती र अनावश्यक दरबन्दी हटाउने प्रयास, सेवाग्राही मात्र सुधारका कदम र प्रक्रियागत झन्झट हटाउन थालिएको कानुन सुधार र प्राथमिकता र 100 भन्दा बढी कानुन संशोधन, गृह कार्य, भ्रष्टाचार र व्यक्ति अपराध आक्रमण छानबिन, सेवा प्रवाह र नियन्त्रण प्रक्रियालाई पनि सुधारको काम मानिएको छ। कर्मचारी सरुवामा पहिलो पटक अनलाइन प्रणालीको थालनीलाई पनि यसपटक सरकारले कामको उपलब्धिमा गराएको छ। प्रधानमन्त्रीको सचिवालयका एक सदस्यले जानकारी दिएका हुन्। सरकारले केही सकारात्मक कामको सुरुवात गरे पनि विकल्प बिनै सुकुम्बासी हटाउने, बिना तथ्य प्रमाण उद्यमी व्यवसायहरूलाई दुःख दिने गरेको विपक्षी दलका नेता कार्यकर्ताहरूमाथि प्रतिशोध साझेर विभिन्न मुद्दा लगाएको, शिक्षा लगायतका क्षेत्रमा कर थपेको, महँगी नियन्त्रण गर्न नसकेको, गरी खाने वर्गका लागि ठोस योजना ल्याउन नसकेको लगायतका विषयमा सरकारको आलोचना पनि हुँदै आएको छ। अब लागौं वर्तमान राजनीतिक परिस्थिति पुराना दलहरूका लागि सङ्कट मात्र होइन, अवसर पनि हो, महासचिव पोखरेलको भनाई। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले वर्तमान राजनीतिक परिस्थितिमा पुराना दलहरूका लागि सङ्कट मात्र नभई आफूलाई पुनर्जीवित गर्ने अवसर पनि भएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले लेखेका छन्, पपुलिजम र सामाजिक सञ्जालको अल्गोरिथमका भरमा लहर सिर्जना गरेर सत्तामा पुग्नु एउटा ठूलो कुरा हो, तर सुशासन र विधिको शासन दिन नसक्ने यस्तो सरकारको आयु र प्रभाव र क्षणिक मात्र हुने नेकपा एमालेको निष्कर्ष छ। उनीहरूले थप थपेका छन्, वर्तमान राजनीतिक परिस्थितिमा पुराना दलहरूका लागि सङ्कट मात्र होइन, आफूलाई पुनर्जीवित गर्ने एउटा अवसर पनि हो। विचार, संगठन, आचरण, व्यवहारमा प्रभावकारी सुधार ल्याएर मात्रै पुराना दलहरूले आफूलाई जनतामा पुनः स्थापना गर्न सक्दछ। यदि पुराना दलहरूले समयमै आफूलाई सुधार गर्न सकेनन् भने राजनीतिक एउटा पपुलिस्टको पतन पछिको एउटा ठाउँमा पुग्न सक्ने अर्को पपुलिजम हुने सम्भावना रहेको समेत उल्लेख गरिएको छ। यो सत्यलाई बुझेको नेकपा एमाले वर्तमान चुनौतीलाई हरेक ढंगले सामना गर्न र मुलुकलाई नयाँ सोच र संकल्पका साथ संविधानवाद र परिणाम लोकतन्त्रको दिशामा अघि बढाउन सक्षम रहेको पोखरेलले दावी गरेका छन्। के पोखरेलले भने जस्तो होला त? अब लागौं ऊर्जा मन्त्रीको 100 दिन सुधारको काममा हुटुटी देखिए पनि कार्यान्वयनमा निकै सकस देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा गठन भएको सरकार 100 दिन पुग्दै पुगेको छ। मुलुकमा सुशासन र समृद्धि ल्याउने नाराका साथ गत फागुन 21मा निर्वाचन भारी मतले प्राप्त गरेको शाह नेतृत्व 2082 चैत 13 गते सरकार गठन भएको थियो। शाह नेतृत्वको सरकारमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रीको जिम्मेवारी विराज भक्त श्रेष्ठले सम्हालिरहेका थिए र छन् पनि। सरकारसँगै ऊर्जा मन्त्री श्रेष्ठको पनि 100 दिन समाधान भइसकेको छ। कार्यभार सम्हाल्दै उनले नीतिगत सुधार, सुशासन र सेवा प्रवाहमा जोड दिएको बताएका थिए। 100 दिनको अवधिमा उनले विभिन्न संरचनात्मक र नीतिगत पहल गरेका छन्। मन्त्रालयको आन्तरिक कामको प्रभावकारिता बढाउन डेलिभरीमा आधारित शासन प्रणाली लागू गर्न खोजेको पनि त्यो पूर्ण रूपमा कार्यान्वयन भने भइसकेको छैन। मन्त्री श्रेष्ठले जिम्मेवार सम्हालेको केही दिनमै सचिवहरू रुद्रसिंह तामाङको संयोजकतामा सुशासन एकाइ गठन भएको थियो। उक्त एकाइले मन्त्रालय र मातहतका निकायहरूको कार्य सम्पादन, समय सीमा पालना, स्रोत साधन उपयोग, नियम अनुदान र अनुगमन गर्दैछ। त्यस्तै विद्युत सेवा सम्बन्धी हटलाइन नम्बर 1551लाई सक्रिय बनाइएको छ। उक्त हटलाइनमा आएका 10,000 भन्दा बढी गुनासो समाधान भएको छ। फोन, ह्यासट्याग, इमेल र हेलो सरकार मार्फत आएका सबै गुनासो पनि फास्ट्याग गरिएको छ, तर काम भने हुन सकेको छैन। खालि सुझाव सङ्कलन मात्र भइरहेको देख्न सकिएको छ। अरू त्यहाँभन्दा अगाडि के हुन्छ भन्ने कुरामा पनि हामीले विस्तृत रूपमा तपाईँहरूलाई जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला। अब लागौँ देशभर मनसुन वायुको प्रभाव आज यी प्रदेशहरूमा हुनेछ भारी सम्भावना। आउनुहोस्, कहाँ के भइरहेको छ त सम्पूर्ण जानकारी दिनेछौँ। हाल देशभर मनसुन वायुको प्रभाव रहेको छ, जसको प्रभाव हाल कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा साधारण बादली रहित बदली रहित मधेस तथा प्रदेशमा आकाश बादल रहितको वर्षा हुन सक्नेछ। बागमती र लुम्बिनी प्रदेशका केही स्थान तथा कोशी र गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा चट्याङ सहितको मध्यम वर्षाको सम्भावना रहेको छ। आज दिउँसो देशका हिमाली तथा पहाडी भूभागमा साधारणतः बदली रहनेछ। तराई भूभागमा आकस्मिक बदली रहनेछ। देशका हिमाली भूभागहरूमा थोरै चट्टानसहितको मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागको केही स्थान तथा कोशी र बागमती प्रदेशका पहाडी भूभागका थोरै स्थानमा चट्टानसहितको मध्यम वर्षाको सम्भावना देखिएको छ। कृपया यति बेला सिजन चलेको छ, आफ्नो सतर्कता अपनाउनुहोला भन्दै हामीले यहीबाट जानकारी दिएका छौँ। अब लागौँ चिनिया। नेपाल चीन सम्बन्ध दृढता बनाउन चिनिया राजदूतको 4 प्रस्ताव आएका छन्। सरकारले एक्सेप्ट गर्ला त? नेपालका लागि चिनिया राजदूत झ्याङ माओचिङले नेपाल र चीन बीचको सम्बन्धलाई थप दृढ बनाउन 4 बुँदे प्रस्ताव अघि सारेका छन्। चिनिया कम्युनिस्ट पार्टी सीपीसीको 105औं स्थापना दिवसमा त्यही अवसरमा काठमाडौँमा आयोजित एक विशेष विचार गोष्ठीलाई सम्बोधन गर्दै उनले यस्तो प्रस्ताव गरेका हुन्। राजदूत माओ मिङले नेपाल चीन सम्बन्धको भविष्यमा र त्यो सन्दर्भमा बोल्दै उनले दुई देशका राजनीतिक दलहरूबीच गरिब निवारण, आर्थिक र विकास तथा पार्टी निर्माणका असल अभ्यास साटासाट गर्नुपर्ने पहिलो प्रस्ताव राखेका छन्। त्यसै गरी नेपालको विकास र रणनीतिसँग बीआरआई जोड्दै trans Himalayan multi dimension connectivity नेटवर्कको निर्माणलाई तीव्रता दिने दोस्रो प्रस्ताव राखेका छन्। उनले त्यसैगरी संयुक्त राष्ट्र सङ्घ र साङ्घाई सहयोग सङ्गठनात्मक मञ्चहरूमा समन्वय गर्दै राष्ट्रपति सी जिनपिङद्वारा प्रस्तावित global development, global security, global civilization र ग्लोबल गभर्नेन्स इनिसिएटिभ कार्यान्वयनमा सहकार्य गर्ने प्रतिबद्धता समेत जनाएका छन्। युवा पुस्ताबीच भ्रमण र सांस्कृतिक कार्यक्रम सञ्चालन गरी नेपाल चीन मैत्री सम्बन्धलाई पुस्तान्तरण गर्नुपर्ने उनले चौथो प्रस्ताव राखेका छन्। पार्टीको सफलता र विशेषताबारे चर्चा गर्दै राजदूत माओ मिङले सीपीसी बैङ्कको ठूलो सत्तारूढ दल भएको र उनका अनुसार यस पार्टीमा 10 करोड 10-12 लाख बढी सदस्य 54,000 रहेको हुनाले पनि अब यसलाई गर्ने बताए।